6 मुठामा त अहिले 9 मुठा भएको छ यिनका। भात रन्की बसेको अरूका नाना हुँदा यिनका त रन्कुदा मुठा रहे।
यो दल्दाइको बालु छानेपछि मोनो त्यो
हालेर तलिबाट पुरै ग्याबिन सेबिन हालेर पानी आयो भने त्यो असर नपार्ने तरिकाले।
पानी त उर्पेट भइहाल्छ उसको। एउटा झट्का हान्ने हुन्छ र एउटा समाते समाते हेर्ने हुन्छ। झट्का हान्नेले असर गर्दैन।
तुलसीको होटल उभा।
उभा लगाएको छ।
उभा हल्को पर हाम्रो
चाको त तेरो हो, घर तानी लान्छ।
तानी लाउँछ।
समस्या पानी पखाली।
अघि मेगा पछि
पछि
2 दिन।
6 मुठामा त अहिले 9 मुठा भएको छ यिनका। भात रन्की बसेको अरूका नाना हुँदा यिनका त रन्कुदा मुठा रहे।
तुलसीको होटल उभा।
उभा लगाएको छ।
उभा हल्को पर हाम्रो
चाको त तेरो हो, घर तानी लान्छ।
तानी लाउँछ।
समस्या पानी पखाली।
अघि मेगा पछि
पछि
खेरपार गरे नि
दाजु 50 रुपियाँ छन् खुल्ला, 50 रुपियाँ छन्, 50 40 रुपियाँ देऊ, 40 मात्र देऊ। खाइसकेपछि कार्यक्रमहरू हुन्छ।
पानी भोलिसम्म अलग्गै होला।
यो दल्दाइको बालु छानेपछि मोनो त्यो ब्लेन्डर गर्ने होला त, त्यो बालु हुँदैन होला।
कम निस्किने होला।
हँ?
बालु कम निस्किने।
बालु चाहिन्छ।
यस्तो आफ्नो घर बनाउनेहरूले बर्खामा बालु उतार्नु।
असली तिन टरल चाहिएको छ निकाल्ने धेरै चिज।
त्यो बालु चाहिँ राम्रो आउँछ।
आज चिसो भयो त फेरि बर्खा, आज नदी पनि चिसो भयो धेरै।
प्योर बालु आउँछ।
हालेर तलिबाट पुरै ग्याबिन सेबिन हालेर पानी आयो भने त्यो ऊ असर नपार्ने तरिकाले।
पानी त वरिपरि भइहाल्छ उद्धो, पल्लोपट्टि भरन गरेर त्यही एक साइडमा पल्लो खुला एक साइडमा उद्धो पानी जान्छ, यो साइडबाट जान्छ।
एक साइडमा।
यो घर त हो माथि ऊ फिटिङ गर्ने घर
भात ठिकै हो नि, धेरै गिला भयो। हकिन लाऊ।
बल्ल दियो सबै आरामै भइहाल्छ। भोलि पनि दिइहाल्नु भोलि।
भोलि बिहा आज ठिकै होलै हुनु निको अब।
आज ठिकै हस्ती भइहाल्छ, भोलि त बादमा दिइहाल्नु।
त्यस्तै गर्नु बल्ल दिनु फाइदा अरे हस्तै जोत्तान बल्ल न हान्ने हान्ने लौडै माथि नै दुई हातैबाट अपडै छ।
हान्छ हली असर हराहर हान्छ झट्ट। हलै
यस्तो हावा चलिया
एउटा झट्का हान्ने हुन्छ र एउटा समाते समाते हेर्ने हुन्छ। झट्का हान्नेले असर गर्दैन, च्यापस समात्यो भने समाते त्यसले पऱ्यो नरहेको मात्र
सेलाला त्यही पनि खाइसकेको थिएन।
पनि
सेकिन पाएन आज भात, सेकिन पाएन अगुलाइयो।
चिसो पनि भयो क्या, खाएर पाइजाउँला बुढा।
तातो खाएर गए पनि हुन्छ, अब चिसो छ अब।
तातो खाएर गइहाल्ने हो, बिर्सिनै जान्छ क्या अब।
हरि अङ्कल आयो भने त अदुवा गरेर नै हुन्छ नि, अदुवा पनि ठिकै चिज हो।
अब अदुवा अब भोलिको दिन मात्रै छ, अदुवा नि सदुवा
जिरो मसला पिसिए पनि त्यो हगिको
पेटाउँदो फजुवा,
खदुवा गर्नु पर्यो।
त्यसलाई अब पेटाउँदो खजुवा।
घिउले अलि चिप्लो बनाउने काम गर्दो रहेछ क्या यो नै। खुर्सानी भन्ने चिज पनि हालिदिया, सुक्खा खुर्सानी नै कि आज एक सुक्खो एक गुड पनि हालिदिया जानु।
भीम दाइ त कहाँ देखला पडिया नै, भीम त आजका देखला पडिया नै,
आधीमा म नाम क्या
नत्र भीम दाइ पनि सक्रिय हुन्,
बिहानै आइएसी छ छिटा
सार्वजनिक काममा सक्रिय दार्ने भीम दाइ पनि। खुर्सानी गुड हात हो नाफा मच्चे
सेपिहाल्नु
घिउ सदा बान्त बस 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 बस। त्यो भोलि बुढा यो नि घिउ काट्ट कुट्ट खाने बाली मोटा जान आऊ
नुन हात क्या हवाई।
खाउरे अब
पिरो रस यार खुर्सानी।
क्या?
ओभर पिरो रस खुर्सानी।
भोलि यताउति गरेर बाहुन गयो भने सिधै 6 महिनापछि आउँदैन न, 6 पछि सिधै कहिले 45 दिनपछि
होइन, 20 दिन आएन, 30 दिन आएन, 45 दिन आएन,
20 दिन 20 दिन 30 दिन 45 दिन 90
वर्ष दिनसम्म 6 पक्ष वर्ष दिनसम्म आयो।
90 दिन।
20 दिन हुन्छ, 30 दिन हुन्छ, 45 दिन, त्यो हप्तै हप्तै गएर अनि एकैचोटि 6 बच्चा हुने हो क्या।
6 25 6
उम्कियो, सब सकियो।
तिथि जाने भए
समय भयो अनि तिथि हुन्छ अनि मराठी तिथि हुनु होला।
मरे तिथि रह